नमस्कार साथीभाइ हो, सबैजना नमस्कार है। मैले त्यस्तो राम्रो भिडियोहरू बनाउनु पाइनँ, म अलिक बिसन्चो भएकोले गर्दा बाहिरतिर निस्किनु पाइनँ, त्यसले गर्दा म घरकै भिडियो बनाउँदैछु आज है। एकदमै यहाँ हेर्नुहोस् न, यो दाउरा काटेको थियो, एउटा ठुलो रुख थियो घरको छेउमा, त्यो ठुलो रुखको चाहिँ हाँगा झारेको थिएँ है। हाँगा झारेर दाउरा चिरेर ल्याएको थियो। किनभने यो ठुल्ठुलो दाउरा देख्नुहुँदैछ तपाईँहरूले, किन यत्रो ठुल्ठुलो दाउरा भन्नुहुन्छ होला है। मेरो चाहिँ चुल्हा ठुलो छ, दानामा मात्रै युज हुन्छ, खानाहरू त हामी ग्यासमा बनाउँछौँ, त्यो दाना पकाउने मात्रै। दाना हेर्नुहोस् न, चुल्हा कत्रो छ है, यहाँ हेर्नुहोस् चुल्हा कत्रो छ। त्यहाँदेखि यो चुल्हामा पाक्ने दाउराहरू हो, त्यो बल्ने दाउराहरू हो। त्यसले गर्दाखेरि यो चुल्हा ठुलो छ नि त है, यो चुल्हाले गर्दाखेरि मैले ठुलो ठुलो दाउरा काटेको छु र यो चुल्हामा ठिक हुने दाउरा चाहिन्छ नि त है। सानो सानो दाउरा भयो भने त बलिसकिहाल्छ, छिट्टै बलिसक्छ। अनि त्यसले गर्दाखेरि ठुल्ठुलै मैले बनाउनु लगाएको है, दाउरा चिर्दा पनि ठुल्ठुलै चिरेको छ। त्यसले गर्दाखेरि त्यो दाउरा चाहिँ आज अब दाउराको बोक्ने कार्यक्रम चल्दैछ है। अनि बोकेर मात्रै हुँदैन, थन्क्याउनु पनि पर्छ, हार लाउनु हुन्छ है, हार लाउनु पर्ने हुन्छ। अन्त त्यो आज हार चाहिँ म सकि नसकी भए पनि बसेर बोक्नु त म सक्दिनँ, किनभने मेरो अलिकति प्रब्लम छ है। त्यसले गर्दाखेरि म बिसन्चो पनि छु, तर अब काम त गर्नै पर्छ। बस्तीमा बसिसकेपछि बिमारी छु भनेर टोटल्ली फुल्ली रेस्ट गर्नु पनि सकिँदैन है। कोही कोही बेला एकछिन रेस्ट गऱ्यो, एकछिन काम गऱ्यो गर्नुपर्छ। त्यसले गर्दाखेरि हेर्नुहोस् साथीभाइ हो, म चाहिँ आज दाउराको हार लगाउँछु है। यसलाई चाहिँ दाउराको हार भनिन्छ है। यहाँ हेर्नुहोस् न, यो कटेरा, दाउरा कटेरामा हार लाउने चाहिँ प्रोग्राम छ आज है साथीभाइ हो। मेरो मित्रहरू सबैजनालाई। अनि यसले किन यस्तो सानो सानो भिडियो पनि बनाउँछ भनेर सम्झिनुहुन्छ होला है। यो हामी यहाँ लोकलको लागि, हामी यहाँ बस्तीमा बस्नेहरूको लागि त यो चिजहरू केही पनि होइन है। दाउराको हार लाउने भनेको एकदम नर्मल कुरा हो है। दाउराको हार जसले पनि लाउँछ, त्यो नर्मल कुरा हुन्छ। तर जो जो बस्तीमा पहिला बसेर यो चिजहरू भोगेर जानुभएको छ नि है, बस्ती भोगेर जानुहुने, सहरमा बस्नुहुने, अहिले यो दाउराको काम नगर्नुहुने, जस्तो गर्नु मिल्दैन, सबैलाई त गर्नु मिल्दैन नि त है। कतिजनाले यो दाउराको कामै गर्नुहुन्न, यहाँ गर्न पाउनुहुन्न, उहाँहरूको लागि चाहिँ यो चिज एकदमै जरुरी हुँदछ। जस्तो मलाई धेरै मेरो मित्रहरूले भन्नुभयो, यो यसरी तपाईँहरूले आफ्नो गाउँमा भएको काम है, यो कल्चरहरूको बारेमा पनि बनाउनुहोस् है भिडियो। त्यस्तो भयो भनेदेखि चाहिँ हामीलाई पनि नानीहरूलाई देखाउन मिल्छ, यहाँ त पाउँदैन भनेर। विदेशमा बस्नुहुने, विशेष यहाँकै कल्चर सम्हालेर पहिला बस्नुभएको, तर अहिले गएर विदेश जानुभएको, यहाँको कल्चरसँग रिलेटेड है उहाँहरू हुनुहुन्छ। उहाँहरूले यस्तो कुराहरू गर्नुभएको थियो र मैले त्यो यस्तो भिडियोहरू पनि बनाउनु थालेको है। र जस्तो म गोबर सोहेको भिडियो बनाउँछु, हेर्नुहोस् यो दाउराको हार चाहिँ यसरी लगाइन्छ है। अब यो यसरी लगायो लगायो, अनि यसरी लगायो लगाएर यहाँनिर यस्तो छ है, यसरी लगायो लगायो मिलाएर लगायो, त्यहाँदेखि एउटालाई यसरी तेर्सो हाल्यो क्या, हेर्नुहोस् है, यो यसरी तेर्सो हाल्यो एउटालाई, अनि अर्कोलाई पनि यसरी तेर्सो हाल्यो। यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि यो तेर्सोबाट चाहिँ यो खाली ठाउँ हुन्छ क्या, खाली ठाउँबाट चाहिँ हावा पस्छ, त्यसले गर्दा दाउरा बिग्रिँदैन। यो तेर्सो लगाएको छ नि, किन लगाएको होला भन्नुहुन्छ होला, यो तेर्सोबाट चाहिँ यो हावा पस्छ क्या, हावा पसेर चाहिँ दाउरा कुहुँदैन। जस्तोको दाउरा कुहुने डर हुन्छ नि होइन, त्यो चाहिँ कुहुँदैन। त्यसले गर्दाखेरि तेर्सो लाउनु पर्ने हुन्छ। अनि यसरी यसरी दाउरा हार लगाएर राख्ने चलन छ है साथीभाइ हो। यो चाहिँ म चाहिँ दाउरा हार लगाएको है, के गर्नु, के के भिडियो बनाउनु पर्छ पर्छ है। साह्रो छ, फेसबुक चलाउनु पनि साह्रो छ नि त। 3 मिनटको भिडियो चाहिन्छ है। र यो चाहिँ दाउराको हार हो। अहिले भरे तपाईँहरूलाई अर्को दाउराको हार कम यसरी काँडा पस्छ है हजुर, काँडा पस्यो। यस्तो त कति पस्छ पस्छ बस्तीमा काम गरेको। काँडा पस्ने, घोच्ने, काट्ने त कति हो कति हो है। दाउराको यस्तो जुत्रा हुन्छ नि त है, यस्तो यहाँ हेर्नुहोस् न, यस्तो यस्तो जुत्रा हुन्छ, यस्तोमा यस्तो यस्तो जुत्रा हुन्छ, यस्तोमा हात पऱ्यो भने ख्वाप्प काट्छ क्या है। यो एकदम भित्र पस्छ है। अनि काँडा निकाल्नु पनि पर्छ, हामीलाई त बानी भइसक्यो। दुख्छ, एकछिन दुख्छ, एकछिनदेखि यो निकाल्नुपर्छ, यहाँ काँडा पस्यो। ओके त म यो चाहिँ दाउराको है, दाउरा धेरै छ। म यसरी मोबाइल पक्रेर चाहिँ काम हुँदैन, र मोबाइल पक्रेर काम हुँदैन, काम गर्नुपर्छ। अहिले फेरि यत्रो बेरमा खालि मोबाइल खालि मोबाइल भन्छ नि त है, साह्रो छ नि मलाई पनि। हवस् त मित्र, अहिले म हार लगाइसकेपछि भरे देखाउँछु है त। अर्को 3 मिनटको भिडियो बनाउँछु, त्यो अर्को भिडियोमा तपाईँहरूलाई फेरि देखाउँछु। यो चाहिँ दाउराको हार लगाएको है मैले यहाँ हेर्नु, दाउरा बोकेर यत्रो थाक लागेको छ। यो दाउरा मिलाइसकिहाल्नुपर्छ, नभए बढ्दै बढ्दै जान्छ है, हार लाउनु मिल्दैन। ओके त साथीभाइ हो, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.